सबैजनालाई नमस्कार, यहाँलाई स्वागत छ नितेश बम युट्युब च्यानलमा। आज हामी समसामयिक विशेष 2082 आज असोज मसान्तसम्मको 2082 साल असोज मसान्तसम्मको सम्पूर्ण समसामयिक प्रश्नहरू लिएर आएका छौँ। केही महत्त्वपूर्ण समसामयिक घटनाहरू र केही महत्त्वपूर्ण क्वेसनहरू लिएर आएका छौँ। यहाँलाई कि भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै हाम्रो यो भिडियो चाहिँ विशेष गरी अब कार्तिक 15 गते हुने पूर्वयोग्यता परीक्षाको लागि केन्द्रित रहेको छ। पूर्वयोग्यता परीक्षाको तयारी गर्ने हुने विद्यार्थीहरूलाई चाहिँ यो भिडियो अति उपयोगी हुन सक्छ। यहाँहरू पहिलोचोटि यो च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो के कस्तो लाग्छ मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै आज हामी समसामयिक विशेष 2082 अर्थात् असोज मसान्तसम्मको घटनाक्रमहरू ल्याएर आएका छौँ। हेर्न सक्नुहुन्छ। पहिलो रहेको छ, नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल व्यक्तित्व को हुन् भनेको छ। जुन जेनजी आन्दोलन पश्चात चाहिँ हाम्रो पहिलो पटक महिला प्रधानमन्त्री बन्नुभएको छ नेपालको इतिहासमै, उहाँ हुनुहुन्छ सुशीला कार्की। सुशीला कार्की चाहिँ हाम्रो नेपालको पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ। त्यसै गरी उहाँलाई चाहिँ विक्रम सम्वत 2082 साल भदौ 27 गते चाहिँ प्रधानमन्त्री पदमा चाहिँ नियुक्ति गर्नुभएको हो र नियुक्ति गर्न चाहिँ राष्ट्रपतिले चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ नेपालको संविधानको धारा 61 को उपधारा 4 मा आधारित रहेर चाहिँ प्रधानमन्त्रीमा चाहिँ सुशीला कार्कीलाई नियुक्ति गर्नुभएको हो। यहाँ धेरै कुराहरू छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, सबै कुराहरू हेर्नुहोला। जुन अब अहिले हाम्रो जुन वर्तमान प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, उहाँले चाहिँ योभन्दा अगाडि प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो। उहाँ विक्रम सम्वत 2073 साल असोज 27 देखि 2074 साल जेठ 24 सम्ममा चाहिँ उहाँले नेपाल पहिलो महिला प्रधान न्यायाधीशको रूपमा काम गर्नु भएको हो। पहिलो प्रधान न्यायाधीश भनेर पनि महिला प्रधान न्यायाधीश, नेपालको पहिलो महिला प्रधान न्यायाधीश पनि सुशीला कार्की हुनुहुन्छ भने नेपालको पहिलो महिला पनि सुशीला कार्की नै हुनुहुन्छ। यहाँहरूले राम्रोसँग हेर्नुहोला, भिडियो पज गर्दै हेर्दै गर्नुहोला। मैले सम्पूर्ण कुराहरू भन्न चाहेन, सम्पूर्ण कुराहरू भन्यो भने भिडियो लामो हुन सक्छ, त्यही भएर मैले महत्त्वपूर्ण कुराहरू भन्छु। यहाँहरूलाई पढ्न मन लाग्छ भने अरू चाहिँ हेर्न सक्नुहुनेछ। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ। क्वेसन नम्बर 2 यस प्रकार रहेको छ, नेपालको इतिहासमा पहिलो पटक महिला महान्यायाधिवक्ता बन्न सफल व्यक्तित्व को हुनुहुन्छ भनेको छ। नेपालको इतिहासमा चाहिँ पहिलो पटक फेरि अहिले हाम्रो महिला महान्यायाधिवक्ता पनि बन्नुभएको छ सविता भण्डारी, जसलाई विक्रम सम्वत 2082 साल भदौ 29 गते चाहिँ रामचन्द्र पौडेलले चाहिँ नियुक्ति गर्नुभएको हो, सविता भण्डारी। त्यसै गरी नेपालको पहिलो महान्यायाधिवक्ता चाहिँ कालीप्रसाद उपाध्याय हुनुहुन्छ, तपाईँहरूले यो पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, नेपालमा भ्रष्टाचारको विरोध एवं सामाजिक सञ्जालमाथि प्रतिबन्धको विषयमा केन्द्रित रही जेनजी पुस्ताको आन्दोलन कहिले सञ्चालन भएको हो भनेको छ। अस्ति भर्खर हाम्रो भदौ 23 र 24 गते जुन जेनजी प्रोटेस्ट भएको थियो त्यो चाहिँ कहिले भएको हो भनेको भ्रष्टाचार विरुद्ध एवं सामाजिक सञ्जालको प्रतिबन्ध विषयमा चाहिँ भएको थियो, प्रतिबन्ध गरेको विषयमा। यो चाहिँ विक्रम सम्वत 2082 साल भदौ 23 र 24 गते भएको थियो। सन् 2025 सेप्टेम्बर 8 एन्ड 9 मा चाहिँ यो प्रोटेस्ट भएको थियो। थप जानकारी चाहिँ तपाईँहरूलाई पढ्न मन लाग्छ भने यो पढ्न सक्नुहुनेछ। यहाँबाट चाहिँ चर्चित शब्द, हाम्रो चाहिँ सबभन्दा चर्चित शब्द रहेको थियो नेपो बेबिज भन्ने। नेपो बेबिज भनेको चाहिँ के हो भन्न सक्नुहुन्छ। नेपो बेबिज भनेको चाहिँ नेताहरूको चाहिँ बालबच्चालाई चाहिँ नेपो बेबिज भनेको हो। यो अवसर, जागिरी, छात्रवृत्ति वा सुविधा पाउन पहुँच र नातेवादलाई आधार बनाउने प्रवृत्ति भन्छ नेपो बेबिजलाई, यहाँले बुझ्न सक्नुहुन्छ। त्यसै गरी मुख्य नारा रहेको थियो, मुख्य नारा चाहिँ enough is enough, back off Gen Z, youth अगेन्स्ट करप्सन भन्ने चाहिँ यो यसको जेनजी प्रोटेस्टको चाहिँ प्रमुख नारा रहेको थियो। यहाँहरू यो पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी प्रमुख घटनाहरू, आन्दोलनको सुरुवात चाहिँ विक्रम सम्वत 2082 साल भदौ 23 गते भएको हो आन्दोलनको सुरुवात। अनि त्यसै गरी गृहमन्त्री रमेश लेखकद्वारा राजीनामा, हाम्रो त्यतिखेर चाहिँ गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो। 2082 साल भदौ 23 गते नै जुन जुन आन्दोलन भएको थियो त्यही दिन नै गृहमन्त्रीले पनि राजीनामा दिनुभएको थियो भने सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध फुकुवा, प्रतिबन्ध पनि त्यसै दिन भदौ 23 गते नै खुल्ला भएको थियो। यहाँहरूले हेर्न सक्नुहुन्छ, डेटहरू धेरै इजी छ। जुन दिन आन्दोलन सुरु भएको त्यसै दिन गृहमन्त्रीले पनि राजीनामा दिनुभएको र सामाजिक सञ्जालको प्रतिबन्ध पनि फुकुवा गरेको थियो। र केपी शर्मा ओलीले चाहिँ राजीनामा दिनुभएको, जुन त्यतिखेर तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर चाहिँ उहाँले चाहिँ भदौ 24 गते चाहिँ राजीनामा दिनुभएको थियो। त्यसै गरी प्रधान सेनापति अशोक राज सिगदेलद्वारा राज्यको नाममा सम्बोधन चाहिँ 2082 साल भदौ 24 गते नै त्यो पनि भएको थियो। र सुशीला कार्कीको नेतृत्वमा अन्तिम सरकार गठन अर्थात् संसद विघटन पनि त्यसै दिन भएको हो। विक्रम सम्वत 2082 साल भदौ 27 गते संसद विघटन र सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन पनि भदौ 27 गते भएको हो। यहाँले यो हेर्न सक्नुहुन्छ। त्यसै गरी आन्दोलनको प्रभाव चाहिँ 72 भन्दा बढी व्यक्तिको मृत्यु अथवा सयौं मृत्यु र सयौं घाइते हुनुभएको थियो। अनि संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जस्ता महत्त्वपूर्ण सरकारी भवनमा आगलागी भएको थियो र राष्ट्रपति भवन, विभिन्न मन्त्रालय र नेताहरूको निवासमा पनि ठूलो क्षति पुगेको थियो। त्यसै गरी 4 नम्बरमा रहेको छ, विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो भनेको छ। विश्वमा चाहिँ सर्वप्रथम एआई मन्त्री बनाउने देश चाहिँ अल्बानिया हो। अल्बानियाले चाहिँ एआईलाई चाहिँ मन्त्रीको रूपमा नियुक्ति गरेको छ, जुन चाहिँ नियुक्ति मिति रहेको छ सन् 2025 सेप्टेम्बर 11 मा चाहिँ अर्मेनियाले चाहिँ एआई मन्त्रीलाई चाहिँ नियुक्ति गरेको छ भने त्यो एआई मन्त्रीको नाम रहेको छ डिएला चाहिँ उसको नाम, मन्त्रीको नाम चाहिँ डिएला, एआई डिएलए रहेको छ। उद्देश्य चाहिँ यसको भ्रष्टाचार नियन्त्रण र पारदर्शी शासन व्यवस्था प्रवर्धन चाहिँ, पारदर्शी शासन व्यवस्था प्रवर्धन चाहिँ यसको उद्देश्य रहेको छ। थप जानकारी चाहिँ तपाईँहरू पढ्न सक्नुहुनेछ। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, नेपालमा राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ भनेको छ। नेपालमा राष्ट्रिय बाल दिवस चाहिँ भदौ 29 गते मनाइन्छ। जुन भदौ 29 गते चाहिँ हाम्रो के भन्छ राष्ट्रिय बाल दिवस मनाइन्छ। यो राष्ट्रिय बाल दिवस चाहिँ जुन अहिले 2082 साल भदौ 29 गते बनाएको थियो, यो चाहिँ 61औं बाल दिवस रहेको थियो। 61औं बाल दिवसको नारा रहेको छ बालबालिकामा लगानी अनि सुनिश्चितता भविष्यको थालनी। यो चाहिँ नारा रहेको छ, बालबालिकामा लगानी र सुनिश्चित भविष्यको थालनी। यो चाहिँ महत्त्वपूर्ण क्वेसन रहेको छ, जुन हाम्रो यो कार्तिक 15 गते पूर्व योग्यता परीक्षाको इक्जाम भइरहेको छ, त्यसको लागि चाहिँ महत्त्वपूर्ण क्वेसन रहेको छ राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ र नारा के हो है, यो चाहिँ हेर्नुहोला भन्दै थप जानकारी चाहिएमा हजुर पढ्न सक्नुहुनेछ। र क्वेसन नम्बर 6 मा रहेको छ, जेनजी पुस्ताको आन्दोलन पश्चात गठित अन्तरिम सरकारले प्रतिनिधि सभाको निर्वाचन कहिले गर्ने घोषणा गरेको छ भनेको छ। जेनजी पुस्ताको आन्दोलन पश्चात चाहिँ गठित अन्तरिम सरकारले चाहिँ प्रतिनिधि सभाको निर्वाचन चाहिँ फागुन 21 गते गर्ने, विक्रम सम्वत 2082 साल फागुन 21 गते गर्ने निर्णय लिएको छ। त्यसै गरी 7 मा रहेको छ, युनेस्कोद्वारा वस्तुकलाको राजधानीका रूपमा घोषणा गरिएको सहर कुन हो भनेको छ। यो चाहिँ रियो डी जेनेरियो भन्ने सहर हो, जुन ब्राजिलमा पर्दछ। रियो द जेनेरियो जुन ब्राजिलमा पर्दछ, वस्तुकलाको लागि घोषणा गरिएको सहर। त्यसै गरी वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर चाहिँ कुन ग्रहलाई चिनिन्छ भनेको यो चाहिँ शुक्र ग्रहलाई चाहिँ चिनिन्छ। म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर चाहिँ शुक्र ग्रहलाई चिनिन्छ। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, अफ्रिका महाद्वीपकै ठुलो जलविद्युत आयोजना कुन हो भनेको छ। अफ्रिका महाद्वीपकै ठुलो जलविद्युत आयोजना चाहिँ ग्रान्ड इथियोपिया रेनेसार्स ड्याम भन्ने रहेको छ। यो हेर्न सक्नुहुन्छ, यो ब्लुक नाइल नदीकोमा बनेको छ इथियोपियामा चाहिँ। यसको उद्घाटन चाहिँ सन् 2025 सेप्टेम्बर 9 मा गरिएको भने यसको क्षमता रहेको छ, उत्पादन क्षमता 5150 मेगावाट रहेको छ भने निर्माण सुरु चाहिँ सन् 2011 मा भएको थियो। कुल लगानी 5 अर्ब अमेरिकी डलर भनेको छ। यो आयोजना अन्तर्गत चाहिँ सन् 2022 मा चाहिँ पहिलो टर्बाइनबाट विद्युत उत्पादन सुरु गरी क्रमशः सन् 2025 सेप्टेम्बर 9 मा चाहिँ यसले अधिकतम 5150 मेगावाट उत्पादन पुर्याएको देखिन्छ। यहाँहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, नेपालले विश्व स्वास्थ्य संगठन WHO को सदस्यता कहिले प्राप्त गरेको हो भनेको छ। यो चाहिँ सन् 1953 सेप्टेम्बर 2 मा चाहिँ नेपालले WHO को सदस्यता प्राप्त गरेको हो। त्यसै गरी 11 मा रहेको छ, मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो भनेको छ। मुलुकभरिका चाहिँ स्थानीय तहका चाहिँ उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन चाहिँ कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 साल जेठ 23 र 24 मा चाहिँ विराटनगर, कोशी प्रदेशको विराटनगर भएको थियो। यो सम्मेलनमा चाहिँ 20 बुँदे विराटनगर घोषणा पत्र पनि जारी गरेको छ। 20 बुँदे विराटनगर घोषणा पत्र जारी गरेको छ। यो चाहिँ 2082 साल जेठ 23 र 24 गते विराटनगरमा भएको हो। त्यसै गरी प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ भनेको छ। यो चाहिँ अहिले नयाँ राष्ट्रिय निकुञ्ज हो, यो सोलुखुम्बु जिल्लामा पर्छ। जुन नयाँ हाल हाम्रो 13वटा राष्ट्रिय निकुञ्ज रहेको छ त्यो मध्येको यो हो। छेरापिक हो कि छेरापिक हो, यो मेरापिक भएको रहेछ, छेरापिक हो है। त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ भनेको छ। सरकारले चाहिँ कुन निकाय अन्तर्गत चाहिँ राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? यो राष्ट्रिय योजना आयोगमा हो। यो कार्तिक विक्रम सम्वत 2082 साल कार्तिकभित्र चाहिँ स्थापना गर्ने निर्णय गरेको छ। यो 2082 साल जेठ 9 गते बसेको मन्त्री परिषदको बैठकले चाहिँ यो स्वीकृत गरेको हो। त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ, म्युजिक खबर दीर्घ साधना सम्मान 2081बाट सम्मानित हुने श्रेष्ठ को हुन् भनेको चाहिँ गीतकार यादव खरेल रहेका छन्। यो हेर्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ, जितिया पर्व कुन क्षेत्रमा प्रचलनमा रहेको छ भनेको छ। जितिया पर्व चाहिँ यो तराई क्षेत्रमा प्रचलनमा रहेको छ। जितिया पर्व यो आफ्ना सन्तानका लागि निराहार व्रत बसेर चाहिँ सन्तानको सुख शान्ति चिरकामना गर्दै यो असोज कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथि गरी 3 दिन मनाउने गरिन्छ। यो पर्व चाहिँ असोजको कृष्ण पक्षको चाहिँ सप्तमी, अष्टमी र नवमी गरी 3 दिन मनाइने गरिन्छ है। हेर्न सक्नुहुन्छ तराईका जिल्लाहरूमा चाहिँ थारू मैथिली महिलाले चाहिँ विशेष गरी मनाउने पर्व रहेको छ। त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ, बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको हो भन्छ। बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरेको सन् 2021 सेप्टेम्बर 7 मा गरिएको हो। त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ, युरोपेली मुलुक फ्रान्सको प्रधानमन्त्रीमा हाल कसलाई चयन गरिएको छ भनेको छ। सेबास्टियन लेकोर्नुलाई चाहिँ अहिले फ्रान्सको प्रधानमन्त्रीमा चाहिँ नियुक्त गरिएको छ, चयन गरिएको छ। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको हो भनेको छ। कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना चाहिँ विक्रम सम्वत 2078 साल असोज 12 गते गरिएको हो। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ, अन्तर्राष्ट्रिय ओजन तह संरक्षण दिवस कहिले मनाइन्छ भनेको छ। अन्तर्राष्ट्रिय ओजन तह संरक्षण दिवस चाहिँ सेप्टेम्बर 16 मा मनाइन्छ। यो 2025 को नारा रहेको छ, यहाँहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ, बलन डी ओर अवार्ड 2025 विजेता खेलाडी को हुन् भनेको छ। पुरुषतर्फ चाहिँ ओस्मान डेम्बेल रहेका छन् जुन फ्रान्सका हुन् भने महिलातर्फ रहेका छन् आइताना बोनमाती जुन स्पेनका रहेका छन् उहाँ, र लगातार 3 पटक जितिसकेको छ। र अन्य विजेताहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, उत्कृष्ट पुरुष टोलीको हो, अनि त्यसै गरी उत्कृष्ट प्रशिक्षक र उत्कृष्ट गोलरक्षकको हो भनेर चाहिँ मैले थप राखिदिएको छु, यहाँहरूलाई आवश्यक पर्छ भने त्यो पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ, नेपाल विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशकमा कसलाई नियुक्ति गरेको छ भनेको छ। यसमा चाहिँ हाल मनोज सिलवाललाई चाहिँ नयाँ विद्युत प्राधिकरणको चाहिँ नयाँ कार्यकारी निर्देशकको रूपमा नियुक्त गरेको छ। यो चाहिँ विक्रम सम्वत 2082 साल असोज 5 गतिको मन्त्री परिषदको बैठकले चाहिँ यो निर्णय गरेको हो भने त्यसै गरी यो यसभन्दा अगाडि चाहिँ हिरेन्द्र शाक्य रहेका थिए, जुन अहिले चाहिँ जल तथा ऊर्जा आयोगमा चाहिँ रहेका छन्, विज्ञका रूपमा नियुक्ति गरिएको छ। त्यसै गरी क्वेसन नम्बर 23मा रहेको छ, सरकारले केन्द्रीय अनुसन्धान ब्युरो CIB को प्रमुखमा कसलाई नियुक्ति गरेको छ तथा चयन गरेको छ भनेको छ। एआइजी मनोज केसीलाई चाहिँ हाल CIB को चाहिँ प्रमुखको रूपमा नियुक्ति गरेको छ। त्यसै गरी 24मा रहेको छ, जेनजी आन्दोलन विक्रम सम्वत 2082 साल भदौ 23 र 24 को सन्दर्भमा भएका घटनाको अनुसन्धानका लागि उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग कहिले गठन गरियो भनेको चाहिँ विक्रम सम्वत 2082 साल असोज 5 गते चाहिँ यो गठन गरिएको हो, जुन जेनजी प्रोटेस्ट भएको थियो भदौ 23 र 24 को, त्यसमा भएको घटनाहरूको चाहिँ अनुसन्धानको लागि उच्चस्तरीय न्यायिक समितिको चाहिँ गठन गरिएको छ। त्यो चाहिँ कहिले गरेको आयोगको, त्यो आयोगको गठन गरेको छ। यो चाहिँ विक्रम सम्वत 2082 साल असोज 5 गते गरेको हो। असोज 5 गते बसेको मन्त्री परिषदको बैठकले चाहिँ यो पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय आयोगको गठन गरिएको छ। जुन सदस्यहरू रहेका छन् पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी रहनु भएको छ। यसको कार्य अवधि रहेको छ, कार्यविधि 3 महिनाको रहेको छ। त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ, दुधकोशी 2 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यो 70 मेगावाट रहेको छ। यो जुन सोलुखुम्बु जिल्लामा रहेको छ, जुन छैन, थप जानकारी चाहिएमा हजुरहरू पढ्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 26 मा रहेको छ, लोकसेवा आयोगद्वारा विक्रम सम्वत 2082 असोज 25 गते राष्ट्रपति समक्ष पेश गरेको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार स्थायी रोजगारीका लागि सबैभन्दा बढी उम्मेद्वार सिफारिस भएको जिल्ला कुन हो भनेको छ। जुन अब 2081-82 आर्थिक वर्ष 2081-82 मा चाहिँ सबैभन्दा बढी स्थायी रोजगारीका लागि उम्मेद्वार सिफारिस भएको जिल्ला रहेको छ जुम्ला। जुम्लामा सबभन्दा बढी सिफारिस भएको छन्। सिफारिस भएको कुल उम्मेद्वारहरू चाहिँ हाल रहेको छन्। कुल उम्मेद्वार हाम्रो टोटल सिफारिस भएको चाहिँ 2592 चाहिँ हाम्रो 81-82 मा चाहिँ सिफारिस भएका रहेछन् भने जसमध्ये चाहिँ पुरुष रहेका छन् 1690 र महिला रहेका छन् 902, महिला 902 रहेका छन् भने पुरुष चाहिँ 1690 रहेका छन्। अनि सबैभन्दा बढी कुन जिल्लाबाट भएको, सबैभन्दा बढी दरखास्त पर्ने जिल्ला, यो चाहिँ थप जानकारी चाहिएमा हजुरहरू हेर्न सक्नुहुन्छ, मैले राखिदिएको छु थप जानकारी पनि। यो सबै कुराहरू पढ्न थाल्यो भने र भन्न थाल्यो भने चाहिँ भिडियो लामो हुने भएकाले मैले सर्ट सर्ट गरिरहेको छु। इक्जाममा आउन सक्ने महत्त्वपूर्ण क्वेसनहरू मात्र म भनिरहेको छु र थप तपाईँहरूलाई पढ्न मन लाग्छ भने यहाँहरू भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी क्वेसन नम्बर 27 मा रहेको छ, सिंहदरबारको निर्माण कसको पालामा भएको हो भनेको चाहिँ सिंहदरबारको निर्माण चाहिँ चन्द्र शमशेरको पालामा भएको थियो। अनि त्यसै गरी सिंहदरबार चाहिँ दुई पटक आगलागी भइसकेको छ। यो पहिलो पटक चाहिँ विक्रम सम्वत 2030 साल असार 25 गते भएको थियो भने पहिलो आगलागी चाहिँ विक्रम सम्वत 2030 साल असार 25 गते, त्यतिखेर तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्ट रहेका थिए भने दोस्रो पटक चाहिँ आगलागी विक्रम सम्वत 2082 साल भदौ 24 गते जुन हाम्रो जेनजी प्रोटेस्टको दोस्रो दिन रहेको थियो, भदौ 24 गते भएको, तत्काल त्यतिखेर चाहिँ तत्कालीन प्रधानमन्त्री रहनुभएको थियो केपी शर्मा ओली। हाम्रो अहिले हालसम्म चाहिँ सिंहदरबारमा दुई पटक आगलागी भइसकेको छ। पहिलो पटक चाहिँ विक्रम सम्वत 2030 साल असार 25 गते हो भने हाल चाहिँ भदौ 24 गते 2082 साल। तपाईँहरूले यो पनि हेर्न सक्नुहुन्छ, मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ। त्यसै गरी क्वेसन नम्बर 28 मा रहेको छ, सन् 2030 सम्म डिजेल र पेट्रोलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा गर्ने राष्ट्र कुन हो भनेको छ। सन् 2030 सम्म चाहिँ डिजेल र पेट्रोलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने राष्ट्र रहेको छ आयरल्यान्ड। आयरल्यान्डले चाहिँ 30 सम्ममा चाहिँ डिजेल र पेट्रोलबाट चल्ने सवारी साधन चाहिँ प्रतिबन्ध गर्ने घोषणा गरेको छ। त्यसै गरी क्वेसन नम्बर 29 मा रहेको छ, भैरव पुरस्कार 2082 बाट सम्मानित हुने व्यक्तित्व को हुन् भनेको छ। भैरव पुरस्कार 2082 बाट सम्मानित हुने व्यक्ति रहेका छन् हास्य व्यङ्ग्य कलाकार व्यङ्ग्यकार कृष्ण प्रधान। हास्य व्यङ्ग्यकार यो चाहिँ कृष्ण प्रधानले चाहिँ यो भैरव पुरस्कार 2082 प्रदान गर्नुभएको छ, प्राप्त गर्नुभएको छ। सरी, पुरस्कार राशि रहेको थियो 1,11,111। त्यसै गरी थप चाहियो भने तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यो र क्वेसन नम्बर 30 मा रहेको छ, दर्ता भएको ट्रेडमार्क कति अवधिभित्र प्रयोग नगरे खारेज हुने व्यवस्था रहेको छ। यो चाहिँ दर्ता भएको ट्रेडमार्क चाहिँ एक वर्षभित्र प्रयोग गरेन भने चाहिँ खारेज हुने व्यवस्था रहेको छ। त्यसै गरी क्वेसन नम्बर 31 मा रहेको छ, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ भनेको छ। राष्ट्रिय शिक्षा दिवस चाहिँ असोज 2 गते मनाइन्छ। राष्ट्रिय शिक्षा दिवस चाहिँ असोज 2 गते मनाइन्छ भने यतिखेर यो चाहिँ 2081 देखि 85 सम्मको चाहिँ आदर्श वाक्य रहेको छ, ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने रहेको छ। यहाँहरू हेर्न सक्नुहुन्छ आदर्श वाक्य 2081 देखि 2085 सम्मको आदर्श वाक्य ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। त्यसै गरी क्वेसन नम्बर 32 मा रहेको छ, राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ भनेको छ। अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ सेप्टेम्बर 8 मा मनाइन्छ, जुन 2025 को 25सम्म जुन 2025 सेप्टेम्बर 8 मा मनाइएको थियो, जुन रहेको छ 59औं संस्करण रहेको छ। त्यसको नारा पनि यहाँहरू हेर्न सक्नुहुन्छ, promoting literacy in the digital era भनेको छ। यो चाहिँ डिजिटल युगमा चाहिँ साक्षरताको प्रवर्धन भन्ने चाहिँ नारा रहेको छ। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ, विक्रम सम्वत 2082 मा प्रदान गरिने पद्मश्री साहित्य पुरस्कारबाट सम्मानित हुने श्रेष्ठको हुन् भनेको छ। जुन चाहिँ रमेश भूषाल रहेका छन्। यो चाहिँ कृति रहेको छ, छाल बाटो चाहिँ कृति रहेको छ। पद्मश्री साधन सम्मान चाहिँ हाम्रो रमा शर्मालाई मिलेको थियो भने पद्मश्री गौरव पुरस्कार चाहिँ प्राडा अभिनारायण सुवेदीलाई मिलेको थियो भने यो पुरस्कारको राशि चाहिँ जुन है 3 लाख रुपियाँ रहेको थियो। पद्म साहित्य पुरस्कार, पद्मश्री साहित्य पुरस्कार 2082बाट सम्मानित हुने व्यक्तिहरू यहाँहरू राम्रोसँग हेर्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 34 मा रहेको छ, राहदानी विभागका अनुसार कहिलेसम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य रहेको छ भने 30 सम्म, सन् 2030 सम्ममा चाहिँ सबैको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी 35 मा रहेको छ, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? भर्चुअल मुद्राको सुरुवात चाहिँ जापानबाट भएको हो। त्यसै गरी क्वेसन नम्बर 36 मा रहेको छ, नेपाल पत्रकार महासंघको पहिलो महिला अध्यक्षमा निर्वाचित हुने सफल सञ्चारकर्मीको हुन् भनेको छ। नेपालको पत्रकार महासंघको पहिलो महिला अध्यक्षमा निर्वाचित हुने सफल सञ्चारकर्मीको हुन् यो निर्मला शर्मा रहेका छन्, जुन पहिलो पटक नेपाल पत्रकार सङ्घ महासंघको चाहिँ अध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ। यो चाहिँ महासंघ थप जानकारी चाहिएमा हजुरहरू हेर्नु होला। 37 मा रहेको छ, शरणार्थी र अप्रवासी सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन पहिलो पटक कहिले आयोजना गरियो भनेको छ। यो चाहिँ सन् 2016 सेप्टेम्बर 19 मा गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 38 मा रहेको छ, मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ भनेको छ। यो चाहिँ भदौ 20 गते मनाइन्छ। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस चाहिँ भदौ 20 गते मनाइन्छ। त्यसै गरी क्वेसन नम्बर 39 मा रहेको छ, सुशासन पुरस्कार 2081 कसलाई प्रदान गरियो भनेको सुशासन पुरस्कार 2081 चाहिँ हाम्रो 5 जनालाई चाहिँ पुरस्कार यो प्रदान गरिएको थियो। रमेश धमाल, नवराज मैनाली, टपेन्द्र कार्की र सविता अछामी गरेर चाहिँ 5 जनालाई चाहिँ पुरस्कार प्रदान गरिएको हो। यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ यो प्रदान गर्ने गर्दछ यो पुरस्कार। थप जानकारी चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यो 34औं स्थापना दिवसको दिनमा पारेर चाहिँ यो पुरस्कार थियो। त्यसै गरी क्वेसन नम्बर 40 मा रहेको छ, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन् भनेको छ। नेपाली कविताको क्षेत्रमा चाहिँ प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि रहेका छन् मोहन कोइराला। यसको सही उत्तर रहेको छ मोहन कोइराला। त्यसै गरी क्वेसन नम्बर 41 मा रहेको छ, सन् 2025 सेप्टेम्बरमा ग्यालपद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वको सुरक्षित देश कुन रहेको छ भनेको छ। यो 25मा चाहिँ सेप्टेम्बरमा सन् 2025मा पनि सबैभन्दा बढी सेफ्टी रहेको चाहिँ सुरक्षित रहेको देश रहेको छ सिङ्गापुर। सिङ्गापुर चाहिँ सबैभन्दा सुरक्षित रहेको देश हो, जसले चाहिँ 2024 98% ल्याएर चाहिँ यो चाहिँ सन् 2006 यता यो उपाधि सिङ्गापुरले 12 पटक, यो चाहिँ 12 पटक चाहिँ सिङ्गापुरले यो उपाधि प्राप्त गरिसकेको छ। थप जानकारी दिएको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ, पनि हेर्न सक्नुहुन्छ। सिङ्गापुर सुरक्षाका हिसाबले चाहिँ अग्रस्थानमा रहेका राष्ट्रहरू चाहिँ सबभन्दा बढी चाहिँ सिङ्गापुरमा 98%, त्यसपछि ताजिकिस्तान 95%, त्यसपछि चीन रहेको छ तेस्रो नम्बर, 4मा ओमान रहेको छ, 5मा साउदी अरेबिया, 6मा हङकङ, 7मा कुवेत, 8मा नर्वे, 9मा बहराइन र 10मा रहेको छ युएई। यो हेर्न सक्नुहुन्छ सबभन्दा बढी सुरक्षित 10वटा राष्ट्रहरू। त्यसपछि सुरक्षाका हिसाबले कमजोर राष्ट्रहरू, सबभन्दा सुरक्षाको हिसाबले सबभन्दा कमजोर भनेको चाड, दोस्रो म्यानमार, तेस्रो इस्वातिनी अथवा स्विजरल्यान्ड पनि नै होइन, स्विजरल्यान्ड है, इस्वातिनी नै हो। 4मा रहेको छ जिम्बाब्वे, 5मा चिली इक्वेटर 6मा रहेको छ, अनि 7मा रहेको छ लाइबेरिया, 8मा रहेको छ बोत्सवाना, 9मा रहेको छ लेसोथो र 10मा रहेको छ दक्षिण अफ्रिका। सबैभन्दा सुरक्षाका हिसाबले कमजोर राष्ट्रहरू है यिनीहरू चाहिँ। त्यसै गरी सार्क राष्ट्रहरूको अवस्थामा रहेको छ बङ्गलादेश चाहिँ सबभन्दा प्रथम स्थानमा रहेको छ 74 अङ्क प्राप्त गरेर, 74%। 2मा रहेको छ भारत 72%, 3मा रहेको छ नेपाल 63%, 4मा रहेको छ श्रीलङ्का 73% र 5मा रहेको छ पाकिस्तान 51% सार्क राष्ट्रहरूको अवस्थामा छ है। त्यसै गरी क्वेसन नम्बर 42मा रहेको छ सन् 2025 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो भनेको छ। यो चाहिँ अमेरिकाको मेरी ब्रोन्को र ब्रोन्को फ्रेड एमएसडेनलाई चाहिँ यो गरिएको थियो। जापानका सिमोन साकागुचीलाई चाहिँ यो चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। थप जानकारीहरू रहेको छ, यहाँहरू हेर्न सक्नुहुनेछ। भन्दै अनि 43मा रहेको छ सन् 2025 सेप्टेम्बरमा प्रकाशित 100 एसियाली वैज्ञानिकको सूचीमा पर्न सफल 5 नेपाली वैज्ञानिक को को हुन् भनेको छ। फ्रेन्सन प्रधान रहेको छ एउटा एक नम्बरमा, 2 नम्बरमा दोस्रो रहनु भएको छ राजु आचार्य, तेस्रो रहनु भएको छ रिन्जिन फुन्जोक लामा र चौथो नम्बरमा रहनु भएको छ डाक्टर शैलेन्द्र गिरी र पाँचौँ नम्बरमा रहनु भएको छ टिस्टा प्रसाद जोशी गरेर चाहिँ 5वटा चाहिँ हाम्रो 100 एसियाली वैज्ञानिकको सूचीमा चाहिँ पर्न सफल हुने नेपाली वैज्ञानिकहरू रहनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 44मा रहेको छ सरकारले सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई कुन मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको छ भनेको छ। नेपाल सरकारले चाहिँ सम्पत्ति शुद्धिकरण विभाग र राजस्व विभागलाई चाहिँ राजस्व अनुसन्धान विभागलाई चाहिँ अर्थ मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको छ। यो चाहिँ विक्रम सम्वत 2082 साल असोज 9 गते बसेको मन्त्री परिषदले उक्त निर्णय गरेको हो। यो चाहिँ छिटोभन्दा छिटो नै कार्यान्वयनमा रहने छ। थप जानकारीहरू हेर्न सक्नुहुनेछ। भन्दै क्वेसन नम्बर 45मा रहेको छ सन् 2025 सेप्टेम्बरमा भएको युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जित्यो भनेको छ। यो चाहिँ जुन अस्ति भर्खर युएईमा भएको थियो, जुन वेस्ट इन्डिज र नेपाल, वेस्ट इन्डिज भर्सेस नेपालको चाहिँ यो T20 unity cup भएको थियो, T20 अन्तर्राष्ट्रिय श्रृङ्खला जुन यो चाहिँ दुबईको सार्जामा भएको थियो, सार्जा ग्राउन्डमा, जो 2-1 ले जितेको छ। वेस्ट इन्डिजले 1 म्याच जितेको थियो भने नेपालले दुईटा म्याच जितेको थियो। थप रनहरू तपाईँहरूलाई के के यस सम्बन्धी जानकारी चाहियो भने हेर्नु होला। त्यसै गरी क्वेसन नम्बर 46मा रहेको छ हाल मुलुकमा साक्षर घोषित जिल्लाको सङ्ख्या कति पुगेको रहेको छ भनेको छ। साक्षर घोषित जिल्लाहरू चाहिँ 68 पुगिसकेको छ। 68औं जिल्ला रहेको छ कालीकोट। कालीकोट चाहिँ 68औं जिल्ला रहेको छ, जुन साक्षरता घोषणा चाहिँ विक्रम सम्वत 2082 साल असोज 9 गते भएको हो भने कर्णाली प्रदेशमा साक्षर घोषणा हुन बाँकी एउटा मात्र जिल्ला रहेको छ डोल्पा। डोल्पा बाहेक अरू जिल्लाहरू चाहिँ कर्णाली प्रदेशका चाहिँ साक्षर घोषणा भइसकेका छन् र चाहिँ बाँकी रहेको डोल्पा र 68औं साक्षर दिवस कालीकोट, सरी दिवस होइन जिल्ला चाहिँ कालीकोट। साक्षर घोषणा भएको मिति चाहिँ 2082 असोज 9 गते। त्यसै गरी 65औं साक्षर जिल्ला रहेको छ मुगु, डेटहरू हेर्न सक्नुहुन्छ, विक्रम सम्वत 2081 असोज 7 गते। अनि त्यसै गरी 66औं रहेको छ जुम्ला र 67औं रहेको छ हुम्ला अनि 68औं रहेको छ कालीकोट। 67औं डेट पनि हेर्नुहोस्, जेठ 19 गते, सरी जेठ 9 गते चाहिँ 82 साल जेठ 9 गते चाहिँ हाम्रो हुम्ला भएको हो भने साक्षर जिल्ला चाहिँ 2082 साल असोज 9 गते चाहिँ हाम्रो कालीकोट चाहिँ साक्षर जिल्ला घोषणा भएको हो। त्यसै गरी क्वेसन नम्बर 47 मा रहेको छ, नेपालमा सुरक्षित गर्भपतन दिवस कहिले मनाइन्छ भनेको छ। नेपालमा चाहिँ सुरक्षित गर्भपतन दिवस चाहिँ असोज 10 गते मनाइन्छ, जुन 2082 साल असोज 10 गते मनाएको चाहिँ 11औं हो। नारा रहेको छ सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा भन्ने चाहिँ 11औं संस्करण रहेको थियो, जुन 11औं संस्करणको नारा रहेको छ सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा। त्यसै गरी क्वेसन नम्बर 48 मा रहेको छ, विद्युत विकास विभागको महानिर्देशकमा कसलाई नियुक्ति गरिएको छ भनेको छ। विद्युत विकास विभागको महानिर्देशकमा को पदमा चाहिँ नियुक्त गरिएको चाहिँ मनदेवी श्रेष्ठलाई चाहिँ नियुक्ति गरिएको छ, विक्रम सम्वत 2082 साल असोज 10 गते है। उनी विभागको पहिलो महिला महानिर्देशक पनि हुन्। त्यसै गरी क्वेसन नम्बर 49 मा रहेको छ, चीनले नयाँ भूपग्रह फिङयुन 308 सफलतापूर्वक कहिले प्रक्षेपण गर्यो भनेको चाहिँ सेप्टेम्बर 27 मा गरेको थियो। सन् 2025 सेप्टेम्बर 27 मा चाहिँ चीनले नयाँ भूपग्रह फ्रेङ्युन 308 चाहिँ सफलतापूर्वक प्रक्षेपण गरेको हो। यो उपग्रह मौसम पूर्वानुमान, वातावरण अध्ययन र जलवायु परिवर्तन निगरानीका लागि प्रयोग हुने बताइएको छ। र उपग्रहलाई चाहिँ लङ मार्च 4C नामक प्रक्षेपण यान मार्फत अन्तरिक्षमा पठाइएको। यो भूग्रहमा चाहिँ 9वटा टाढाबाट अवलोकन गर्ने यन्त्र जडान गरिएको छ। त्यसै गरी क्वेसन नम्बर 50 मा रहेको छ, नेपालमा पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक गरियो भनेको छ। नेपालमा चाहिँ पहिलो एआई प्रविधिद्वारा चाहिँ सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2022 साल असोज 10 गते गरिएको हो यो। यस सम्बन्धी थप जानकारीहरू तपाईहरू यहाँ पढ्न सक्नुहुनेछ। असोज 10 गते गरेको यो प्लेटफर्म व्यक्ति, व्यवसाय र सरकारी निकायलाई जोड्दै सम्पर्क, व्यापार र अवसरलाई चाहिँ एउटै प्लेटफर्ममा समेट्ने लक्ष्य राखेको र यसले डिजिटल खर्च घटाउने, स्थानीय रोजगारी बढाउने र विदेशी डिजिटल प्लेटफर्ममा जाने खर्चलाई चाहिँ रोक्ने दाबी गरिएको छ भनेको छ। यसले यो चाहिँ विक्रम सम्वत 2022 साल असोज 10 गते चाहिँ सार्वजनिक भएको हो ग्लोबल डायरी। त्यसै गरी क्वेसन नम्बर 51 मा रहेको छ, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? विश्व शिक्षक दिवस अक्टोबर 5 मा मनाइन्छ। यहाँहरू नारा हेर्नु होला, नारा पढ्न सक्नुहुनेछ। The teacher be need for the education we want भनेको छ। चाहेको शिक्षाका लागि शिक्षक चाहिन्छ, शिक्षक अभाव सम्बोधन गर्न विश्वव्यापी ऐक्यबद्धता भन्ने चाहिँ नारा रहेको छ। त्यसै गरी क्वेसन नम्बर 52 मा रहेको छ, विश्व शान्ति दिवस कहिले मनाइन्छ भनेको छ। विश्व शान्ति दिवस चाहिँ सेप्टेम्बर 21 मा मनाइन्छ, हेर्न सक्नुहुन्छ। यस 2025 को नारा रहेको छ act now for a peaceful भन्ने चाहिँ नारा रहेको थियो। यहाँ हेर्न सक्नुहुन्छ, act now for peaceful, act now for a peaceful भन्ने चाहिँ नारा रहेको थियो। मनाउन थालिएको चाहिँ सन् 1982 सेप्टेम्बर 21 देखि चाहिँ यो मनाउन थालिएको हो। त्यसै गरी क्वेसन नम्बर 53 मा रहेको छ, सन् 2025 सेप्टेम्बरमा युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र कुन हो भनेको छ। अस्ति भर्खर भएको सन् 2025 सेप्टेम्बरमा चाहिँ सम्पन्न भएको थियो, जुन युएईमा एसिया कपमा चाहिँ उपाधि जित्ने खेल राष्ट्र रहेको छ भारत। यस उपविजेता चाहिँ विजेता भारत रहेको छ भने उपविजेता चाहिँ पाकिस्तान रहेको छ। पाकिस्तान र भारत बीच फाइनल भएको थियो, जुन चाहिँ भारतले जित हासिल गरेको थियो। यो सम्बन्धी थप जानकारीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ।
र त्यसै गरी क्वेसन नम्बर 54 मा रहेको छ, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडान क्षमता कति पुर्याउन लक्ष्य लिएको छ भनेको छ। 28,500 मेगावाट पुर्याउन लक्ष्य लिएको छ। त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो भनेको। सरकारले कृषि लगानीका लागि कुन दशकहरू छुट्याएको छ, त्यो दशक चाहिँ विक्रम सम्वत 2081 देखि 2091 सम्म रहेको छ त्यो अवधि 10 वर्ष। त्यसै गरी क्वेसन नम्बर 56 मा रहेको छ, हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो भनेको छ। हालै वातावरण र पर्यावरण क्षेत्रमा चाहिँ काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर रहेको छ ललितपुर महानगरपालिकाले चाहिँ सो व्यवस्था गरेको छ। त्यसै गरी क्वेसन नम्बर 57 मा रहेको छ, सरकारले औद्योगिक विकास यातायात पूर्वाधार र केबुल कार परियोजनालाई परियोजनालाई समेटी कति आयोजनाको सूची सार्वजनिक गरेको छ भनेको छ। सरकारले चाहिँ औद्योगिक विकास यातायात पूर्वाधार र केबुल कार परियोजनालाई समेटी चाहिँ कति आयोजनाको सूची विकास सार्वजनिक गरेको छ। यो 20वटा आयोजनाको सूची सार्वजनिक गरेको छ। त्यो मध्ये चाहिँ मुख्य प्राथमिकतामा प्राप्त आयोजनाहरू रहेको छ। औद्योगिक ग्राम औद्योगिक अन्तर्गत चाहिँ बराही क्षेत्र औद्योगिक ग्राम सुनसरी र जोरायल औद्योगिक ग्राम डोटी रहेको छ, जोरायल। अनि त्यसै गरी यो चाहिँ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड अन्तर्गत चाहिँ दमक रहेको छ, दमक औद्योगिक क्षेत्र, मयूरधाप औद्योगिक क्षेत्र गरेर 7वटा रहेका छन्। त्यसै गरी विशेष आर्थिक क्षेत्र प्राधिकरण अन्तर्गत चाहिँ यो पाँचखाल विशेष आर्थिक क्षेत्र र हरैया विशेष आर्थिक क्षेत्र गरेर चाहिँ 2वटा रहेका छन्। नेपाल इन्टरमोडल यातायात विकास समिति अन्तर्गत चाहिँ यो दोतारा चाँदनी सुक्खा बन्दरगाह भन्ने चाहिँ परेको छ। त्यसै गरी नेपाल आयल निगमभित्र चाहिँ यो सिलगढीदेखि झापाको यो सिलगढीदेखि झापाको चारालीसम्म पेट्रोलियम पाइपलाइन तथा ग्रीन फिल्ड टर्मिनल निर्माण आयोजना एउटा र यो दोस्रो नम्बरमा रहेको छ। अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार तथा ग्रीनफिल्ड टर्मिनल निर्माण आयोजना गरेर चाहिँ नेपाल आयल निगम अन्तर्गत परेको छ भने निजी क्षेत्रबाट सञ्चालन हुने केबुल कार आयोजना अन्तर्गत चाहिँ कतिवटा 6वटा रहेको छ। सत्यवती दर्शन प्रणाली चाहिँ पाल्पामा रहेको छ। सानोपाथीबारा केबुल कार प्रणाली चाहिँ इलाम, सिक्लेस अन्नपूर्ण केबुल कार यो कास्की, ड्रिम्स हिल्स प्रणाली चितवन, सुपादेउराली केबुल कार अर्घाखाँची र सूर्यकुण्ड गोसाइकुण्ड केबुल कार प्रणाली सिन्धुपाल्चोक गरी 6वटा चाहिँ निजी क्षेत्रबाट सञ्चालन हुने केबुल कार अन्तर्गत रहेका छन्। त्यसै गरी क्वेसन नम्बर 58 मा रहेको छ, धरानको महानगरपालिकाका प्रमुख हर्क सम्पाङले निर्वाचन आयोगमा श्रम संस्कृति पार्क नामक दल दर्ताका लागि औपचारिक निवेदन कहिले दिएका हुन् भनेको छ। यो क्वेसन पनि इम्पोर्टेन्ट रहेको छ। धरानको महानगरपालिकाका चाहिँ जुन प्रमुख रहनु भएको छ हर्क सम्पाङजी, हर्क सम्पाङजीले चाहिँ निर्वाचन आयोगमा चाहिँ श्रम संगठन पार्क सरी श्रम संस्कृति पार्टी नामक दल चाहिँ दर्ता गर्नुभएको छ। दर्ता गर्नको लागि चाहिँ औपचारिक निवेदन चाहिँ विक्रम सम्वत 2082 साल असोज 7 गते दिनुभएको थियो। सम्पाङले दलको अध्यक्षता आफूले रहने प्रस्तावसहित निवेदन पेश गरेको छ। जुन दल खुल्नेछ श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टीको अध्यक्ष चाहिँ हर्क सम्पाङ स्वयं आफै रहने उहाँले जनाउनु भएको भन्छ। त्यसै गरी क्वेसन नम्बर 59 मा रहेको छ, सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो भनेको छ। सातवटै प्रदेशद्वारा चाहिँ आर्थिक वर्ष 2082-83 का लागि चाहिँ कुल 2 खर्ब 87 अर्ब 70 करोड चाहिँ बजेट प्रस्तुत गरिएको छ। 2 खर्ब 87 अर्ब 70 करोड। त्यसै गरी क्वेसन नम्बर 60 मा रहेको छ, नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान इकाइको गठन कहिले भएको हो भने चाहिँ विक्रम सम्वत 2082 साल वैशाखमा भएको हो। त्यसै गरी क्वेसन नम्बर 61 मा रहेको छ, विश्व पर्यटन दिवस कहिले मनाइन्छ भनेको छ। विश्व पर्यटन दिवस सेप्टेम्बर 27 मा मनाइन्छ।
त्यसै गरी सन् 2025 को चाहिँ जुन बनाए सन् 2025 46औं संस्करण हो, यसको नारा रहेको छ tourism and sustainable transformation, tourism and sustainable transformation चाहिँ यो चाहिँ 2025 को चाहिँ नारा रहेको छ। 2024 को चाहिँ टुरिज्म एन्ड पिस रहेको थियो। यो चाहिँ मनाउन सुरु सन् 1980बाट थालिएको हो। त्यसै गरी क्वेसन नम्बर 62मा रहेको छ, 62 नम्बर क्वेसन यस प्रकार रहेको छ, ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्कमा चाहिँ यो चाहिँ हाम्रो नेपालको कतिौँ स्थानमा रहेको छ? नेपाल चाहिँ 107औं स्थानमा रहेको छ। भ्रष्टाचार सूचकाङ्कमा चाहिँ नेपाल 107औं स्थानमा रहेको छ। त्यसै गरी क्वेसन नम्बर 63मा रहेको छ, जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक को हुन् भनेको चाहिँ झमक कुमारी घिमिरे रहेका छन्। कर्मणा नामक कृतिका लेखक चाहिँ झमक कुमारी घिमिरे। त्यसै गरी क्वेसन नम्बर 64मा रहेको छ, सन् 2025मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित व्यक्तित्व को को हुन् भनेको छ। यो चाहिँ जोन क्लार्क बेलायत, मिसेल एच डेब्रेट चाहिँ फ्रान्स र जोन एम मार्टिनिक्स अमेरिका नोबेल पुरस्कार 2025बाट सम्मानित हुने यतिजना तीनजना रहेका छन्। हेर्न सक्नुहुन्छ, चिकित्सा शास्त्रबाट चाहिँ प्राप्त गर्ने मेरी पुङको योगदान शरीरको प्रतिरोधात्मक प्रणालीमा रेगुलेटरी टी सेल्स भनिने विशेष कोषहरू रक्षाका रूपमा उपस्थित हुने तथा उपस्थित हुने तथ्य पत्ता लगाउन गरेको विशेष योगदानका लागि पुरस्कृत गरिएको। त्यसै गरी हेर्न सक्नुहुन्छ, आफै हेर्नु होला। क्वेसन भिडियो धेरै लामो भएकोले म तपाईँहरूलाई सरस्वती देखाउन चाहन्छु, हेर्दै जानु होला। चिकित्सा शास्त्र, भौतिक शास्त्रमा स्क्रिनसट हान्नु होला, तपाईँहरू पछि पढ्ने। अनि रसायन शास्त्र, साहित्यतर्फ र शान्ति, अनि त्यसै गरी अर्थशास्त्र छवटा विधामा मिल्छ। छवटा विधा नै मैले राखेको छु, अर्थशास्त्र, शान्ति, साहित्य, रसायन शास्त्र, भौतिक शास्त्र र चिकित्सा शास्त्र। तपाईँहरू क्रमशः पढ्नुहोला। त्यसै गरी क्वेसन नम्बर 65मा रहेको छ, फिफाद्वारा 2023औं विश्वकप फुटबल 2026 को आधिकारिक बल कहिले सरी मैले के भने, फिफाद्वारा 23औं विश्वकप फुटबल 2026 को आधिकारिक बल कहिले सार्वजनिक गरियो भनेको छ। यो चाहिँ सन् 2025 अक्टोबर 2 मा सार्वजनिक गरिएको थियो। बलको नाम रहेको छ ट्रिओन्डा चाहिँ नाम रहेको छ। टी भन्नाले चाहिँ तीन आयोजक राष्ट्रहरू अमेरिका, क्यानाडा र मेक्सिको हो भने ओन्डाको भन्नाले चाहिँ स्पेन, पोर्चुगल भाषामा चाहिँ तरङ्ग भन्ने हुन्छ भन्ने चाहिँ यो चाहिँ थप तपाईँहरू पढ्न सक्नुहुनेछ। सहभागी राष्ट्रहरू चाहिँ 45वटा रहेको छन्। पहिलो पटक चाहिँ 45 सहभागी राष्ट्रहरू खेलेको छ। यसअघि चाहिँ 32वटा राष्ट्रहरूले खेलेको थियो जुन कतारमा भएको थियो। उद्घाटन खेल चाहिँ हाम्रो जुन 11 मा हुनेछ, 2026 जुन 11 मा चाहिँ मेक्सिकोमा हुनेछ भने फाइनल खेल चाहिँ जुलाई 19 मा हुनेछ जुन अमेरिकाको मेटालाइन स्टेडियममा हुनेछ, मेटालाइफ स्टेडियममा। त्यसै गरी क्वेसन नम्बर 66मा रहेको छ, पद्मश्री साधना सम्मान 2082 कसलाई प्रदान गरियो भनेको छ। यो चाहिँ रमा शर्मालाई चाहिँ प्रदान गरिएको हो। थप अरू अरू पुरस्कार पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, हेर्दै जानुहोला। त्यसै गरी क्वेसन नम्बर 67मा रहेको छ, विश्व ब्याङ्कले सन् 2025 अक्टोबरमा सार्वजनिक गरेको साउथ एसिया डेभलपमेन्ट रिपोर्ट अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ भनेको छ। नेपालको आर्थिक वृद्धि दर चाहिँ 2.1% हुने, 2.1% हुने प्रक्षेपण गरिएको छ। जुन चाहिँ थप यस सम्बन्धी जानकारी छ। दक्षिण एसियाली राष्ट्रहरू जुन सार्कका राष्ट्रहरू छन् त्यसमा चाहिँ 2025 भुटानको चाहिँ 7.1% हुने गरिएको प्रक्षेपण गरिएको छ। भारतको चाहिँ 6.5% हुने, बङ्गलादेशको चाहिँ 4.8% हुने, मालदिप्सको चाहिँ 3.9% हुने, श्रीलङ्काको 3.5%, नेपालको 2.1% है। समग्रमा चाहिँ यसको 5.8% हुने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 68मा रहेको छ, एयर इन्डियाको ड्रिम लाइनर 787 जहाज नयाँ दिल्लीबाट लन्डनका लागि उडेको कहिले दुर्घटनाग्रस्त भएको अथवा हाम्रो अस्ति भर्खर नयाँ दिल्लीबाट लन्डनको लागि उडिरहेको भारतमा चाहिँ एउटा एयरलाइन चाहिँ दुर्घटनामा, सरी एयरलाइन होइन, एउटा जहाज चाहिँ दुर्घटना भएको थियो। त्यो चाहिँ सन् 2025 जुन 12 मा भएको हो, जसमा 241 जनाको दुःखद निधन भएको थियो भने एकजना बाँच्न सफल हुनुभएको थियो। त्यसै गरी क्वेसन नम्बर 69 मा रहेको छ, निर्धारित समयमा दर्ताका लागि नआएसम्म फेसबुक लगायतका सामाजिक सञ्जालमाथि कहिले प्रतिबन्ध लगाएको थियो भनेको छ। निर्धारित समयमा चाहिँ दर्ताका लागि नआएसँगै फेसबुक लगायतका सामाजिक सञ्जालहरू चाहिँ कहिले प्रतिबन्ध गरिएको? यो चाहिँ सन् विक्रम सम्वत 2082 साल भदौ 19 गते चाहिँ यो प्रतिबन्ध लगाएको हो। र जेनजी आन्दोलन भएसँगै भदौ 23 गते चाहिँ प्रतिबन्ध पनि फुकुवा गरिएको थियो। भदौ 19 गते चाहिँ प्रतिबन्ध लगाइएको र भदौ 23 गते चाहिँ प्रतिबन्ध फुकुवा गरिएको हो। क्वेसन नम्बर 70 मा रहेको छ, सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय कहिले गरेको हो भनेको छ। सरकारले चाहिँ भूमि समस्या समाधान आयोग चाहिँ खारेज गर्ने निर्णय गरेको छ। यो चाहिँ विक्रम सम्वत 2082 साल असोज 23 गते चाहिँ यो निर्णय गरेको हो। भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समिति खारेज गर्ने निर्णय गरेको छ है। त्यसै गरी क्वेसन नम्बर 71 मा रहेको छ, सरकारले हालै कुन जिल्लालाई विपद सङ्कटग्रस्त जिल्ला घोषणा गर्यो भनेको छ। सरकारले चाहिँ हालै एउटा जिल्लालाई चाहिँ विपद सङ्कटग्रस्तको जिल्ला घोषणा गरेको छ, जुन रहेको छ इलाम। विक्रम सम्वत 2082 साल असोज 23 गते चाहिँ घोषणा गरेको हो। विक्रम सम्वत 2082 साल असोज 23 गते इलामलाई चाहिँ 3 महिनाका लागि विपदग्रस्त क्षेत्र विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरेको छ, 3 महिनाको लागि है, हेर्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 72 मा रहेको छ, इजरायल र हमास बीच कहिलेदेखि लागू हुने गरी युद्ध विराम सम्झौता भएको हो भनेको छ। यो चाहिँ 2025 अक्टोबर 11 देखि लागू हुने गरी चाहिँ इजरायल र हमास बीच चाहिँ भएको युद्ध विराम चाहिँ युद्धलाई चाहिँ रोक्ने गरी चाहिँ सम्झौता भएको छ। विक्रम सन् 2025 अक्टोबर 11बाट लागू हुने गरी युद्ध विराम सम्झौतामा चाहिँ युद्ध विराम सुरु भएको 72 घण्टाभित्रै बन्धकलाई रिहा गरिने जनाएको र बन्धकको सट्टा इजरायलले आफ्ना जेलमा रहेका सयौं प्लेस्टिनी कैदीलाई चाहिँ रिहाई गर्ने भनेको छ। त्यसै गरी भिमस्टेक बडापत्रमा कति धारा रहेका छन्? भिमस्टेकको बडापत्रमा चाहिँ 36 वटा धारा रहेका छन्। प्रस्ताव ल्याएको चाहिँ सन् 2018 मा रहेको छ। चौथो सम्मेलन नेपालले यो चाहिँ जुन बडापत्रमा चाहिँ धारा राख्ने भन्ने प्रस्ताव चाहिँ सन् 2018 मा आएको हो। चौथो सम्मेलन नेपालमा भएको थियो। जुन बडापत्रमा चाहिँ हस्ताक्षर पाँचौं सम्मेलन 2022मा भएको हो। नेपालको तर्फबाट चाहिँ बडापत्रमा हस्ताक्षर गर्ने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुनुभयो। बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र राष्ट्रपति श्रीलङ्काको गोटाबाया रहेका थिए। यससँग थप जानकारीहरू तपाईँहरू हेर्न सक्नुहुनेछ। त्यसै गरी क्वेसन नम्बर 74 मा रहेको छ, अन्तर्राष्ट्रिय बेपत्ता दिवस कहिले मनाइन्छ? यो चाहिँ हरेक वर्षको अगस्त 30 मा मनाइन्छ। अन्तर्राष्ट्रिय बेपत्ता दिवस हरेक वर्षको अगस्त 30 मा। विश्व हुलाक दिवस चाहिँ हरेक वर्ष अक्टोबर 9 मा मनाइन्छ। अगस्त 30 मा चाहिँ बेपत्ता दिवस मनाइन्छ भने अक्टोबर 9 मा चाहिँ विश्व हुलाक दिवस मनाइन्छ। नाराहरू पनि हेर्न सक्नुहुन्छ। नारीका लागि हुलाक, स्थानीय सेवा विश्वव्यापी पहुँच भन्ने चाहिँ नारा रहेको थियो 2025 को। त्योभन्दा थप जानकारी चाहिएमा तपाईँहरू हेर्न सक्नुहुनेछ। त्यसै गरी क्वेसन नम्बर 76 मा रहेको छ, जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन CCI 2025 कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ। 2082 साल भदौ 21 देखि 23 सम्म काठमाडौँमा सम्पन्न भएको थियो। त्यसै गरी क्वेसन नम्बर 77 मा रहेको छ, नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो भनेको छ। नेपालले चाहिँ रुबेला रोग चाहिँ निवारण गर्ने सफलता चाहिँ विक्रम सम्वत 2082 साल भदौ 2 गते चाहिँ हासिल गरेको हो। त्यसै गरी QR कोडको आविष्कार कसले गरेका हुन् भनेको छ। QR कोडको आविष्कार चाहिँ मासाहिरो हारा जापानका रहेका छन्। उहाँ चाहिँ मासाहिरो हाराले चाहिँ गरेका हुन्, जुन जापानका रहेका छन्। आविष्कार गरेको चाहिँ सन् 1994 मा हो। त्यसै गरी क्वेसन नम्बर 79 मा रहेको छ, नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्य कहिले निर्वाचन भएको हो भनेको चाहिँ सन् 2025 मेमा भएको हो। त्यसै गरी क्वेसन नम्बर 80 मा रहेको छ, कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो भनेको छ। कोशी प्रदेश चाहिँ पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? यो चाहिँ विक्रम सम्वत 2081 साल चैत्र 27 गते घोषणा गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 81 मा रहेको छ, हाल नेपालकी जीवित देवी श्री कुमारी पदमा कसलाई चयन गरियो भनेको छ। जुन हाम्रो के भन्छ कुमारी भनेर चाहिँ चिन्छौँ, श्री कुमारी पदमा चाहिँ हाम्रो चाहिँ आर्यतारा शाक्यलाई चाहिँ नयाँ कुमारीको रूपमा चयन गरिएको छ। यो चाहिँ विक्रम सम्वत 2022 साल असोज 14 गते गरिएको हो। थप जानकारी तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। त्यसै गरी क्वेसन नम्बर 82 मा रहेको छ, विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको संख्या कति रहेको छ भनेको छ। विभिन्न देशमा चाहिँ निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको संख्या चाहिँ कति पुगेको छ त, कति रहेको छ भने यो चाहिँ रहेको छ अहिले 814 रहेको छ। जो नेपालमा उत्पादित भएको छ विभिन्न देशमा चाहिँ निर्यात गर्न सक्छ हामीहरू। त्यसै गरी क्वेसन नम्बर 83 मा रहेको छ, नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ भनेको छ। नेपालको चाहिँ श्रमिकको न्यूनतम पारिश्रमिक चाहिँ 19,550 चाहिँ निर्धारण गरिएको छ, न्यूनतम यो हो, जुन चाहिँ विक्रम सम्वत 2082 साल साउनमा गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 84 मा रहेको छ, गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित गरेको हो भनेको छ। गण्डकी प्रदेश सभाले चाहिँ मगर भाषा र गुरुङ भाषालाई चाहिँ सरकारी कामकाजको भाषाको रूपमा घोषणा गरेको छ अथवा व्यवस्था गरेको छ मगर भाषा र गुरुङ भाषालाई। यो चाहिँ कहिले, यो विधेयकलाई चाहिँ कहिले पारित गरेको हो भने विक्रम सम्वत 2082 साल असार 24 गते चाहिँ पारित गरिएको हो। त्यसै गरी क्वेसन नम्बर 85 मा रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेको सार्वजनिक संस्थान कति रहेका छन् भनेको छ। हाल चाहिँ नाफामा चाहिँ 28वटा रहेका छन्, नोक्सानमा भने 15वटा रहेका छन् भने दुईटाको चाहिँ हालसम्म विवरण पत्ता लगाएको छैन। नोक्सानमा चाहिँ 15वटा, नाफामा चाहिँ 28वटा। त्यसै गरी क्वेसन नम्बर 86 मा रहेको छ, अध्यागमन विभागद्वारा ई भिसा सेवाको शुभारम्भ कहिले गरियो भनेको छ। अध्यागमन विभागद्वारा चाहिँ ई भिसा सेवाको सुरुवात अथवा शुभारम्भ चाहिँ विक्रम सम्वत 2080 साल माघ 26 गतेबाट गरिएको हो। भिडियो के कस्तो लाग्यो? अलि भिडियो लामो हुन गएकोले क्षमा प्रार्थी छु र भिडियोमा चाहिँ धेरै महत्त्वपूर्ण समसामयिक क्वेसनहरू रहेको छ, यहाँहरूलाई इक्जामको लागि महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दै र अर्को समसामयिक भिडियोमा छिटोभन्दा छिटो मिल्नेछौँ भन्दै म यो भिडियोबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।